नमस्ते। आज हामी एउटा यस्तो विषयमा कुरा गर्दैछौँ जुन धेरै नेपालीको घर घरको समस्या जस्तै भइसक्यो क्या, पेटको गडबडी। हामीसँग एउटा स्रोत छ, यसको शीर्षक रहेछ पेटको समस्या, नेपालीको एसिडिटी, अल्सर, ग्यास्ट्रिकको कारण।
हजुर।
यो स्रोतले सुरुमै एउटा अलि सोचनीय कुरा उठाएको छ क्या, एसिडिटी, अल्सर, ग्यास्ट्रिक जस्ता समस्याहरू यति सामान्य भइसक्यो रे नेपालमा कि किशोर किशोरीहरू पनि यसबाट अछुतो छैनन् रे।
हो हो हो, त्यो निकै महत्त्वपूर्ण कुरा हो।
आज हामी यही स्रोतमा टेकेर अब यो समस्या किन यति व्यापक छ भनेर अलिक गहिरेर हेरौँ न त।
हुन्छ। स्रोतले यो समस्याको व्यापकतालाई त एकदम जोड दिएको छ अनि खास गरी किशोर किशोरीहरूमा समेत यो समस्या देखिनुले चाहिँ अवस्था अलिक गम्भीरै छ कि भन्ने सङ्केत गर्छ।
हो त नि, सामान्यतया त यस्तो उमेर बढेपछि हुन्छ भन्ने सोचिन्छ नि, होइन र?
हो, त्यही त। तर यहाँ त युवा पुस्ता नै प्रभावित देखियो।
ए, त्यसो भए यो स्रोतले यो तीन अवस्थाहरू एसिडिटी, अल्सर र ग्यास्ट्रिकलाई कसरी चिनाएको छ? के यी फरक फरक हुन् कि एक अर्कासँग जोडिएका छन्?
राम्रो प्रश्न सोध्नुभयो। स्रोतका अनुसार एसिडिटी भनेको चाहिँ अब पेटमा एसिड मतलब अम्ल बढी उत्पादन हुनु हो, जसले गर्दा छाती पोल्ने त्यस्तो लक्षण देखिन्छ।
ए, छाती पोल्ने।
हजुर। अनि ग्यास्ट्रिकलाई चाहिँ पेटको भित्री पत्र सुन्निनु वा पोल्नु भनेर बुझ्न सकिन्छ। यो नि सामान्य तर अलि कष्टकर हुन्छ।
अनि अल्सर नि?
अल्सर चाहिँ अलि गम्भीर अवस्था हो। यसमा पेट वा सानो आन्द्राको भित्री भागमा घाउ नै बनेको हुन्छ।
ओहो, घाउ नै।
हजुर। र स्रोतले के पनि भन्छ भने यी समस्याहरू प्राय एकअर्कासँग सम्बन्धित हुन्छन्, कहिलेकाहीँ एउटै कारणले पनि हुन सक्छन्।
एउटै कारणले? जस्तै कारणहरूको कुरा गर्दा स्रोतले यो समस्या यति धेरै नेपालीमा फैलिनुको पछाडि के के कुरालाई जिम्मेवार मानेको छ त?
स्रोतले केही प्रमुख कारणहरू औँल्याएको छ। पहिलो त खानपानमा अनियमितता।
समयमा नखाने?
हो, समयमा नखाने, एकैपटक धेरै खाने वा राति ढिलो खाने बानी, हैन? दोस्रो, मसलेदार, पिरो अनि तारेको खानेकुराको अत्यधिक प्रयोग।
ए, त्यो त छँदैछ।
तेस्रो, बढ्दो मानसिक तनाव, चाहे त्यो कामको होस् पढाइको होस्।
तनावले पनि?
एकदम। अनि अर्को महत्त्वपूर्ण कुरा, स्रोतले हेलिकोब्याक्टर पाइलोरी भन्ने एउटा ब्याक्टेरिया हुन्छ, एच पाइलोरी भन्छन् नि।
ए, एच पाइलोरी संक्रमण, हजुर।
हो, त्यसको संक्रमणलाई पनि धेरैजसो अल्सर र ग्यास्ट्रिकको मुख्य कारक मानेको देखिन्छ।
यो त निकै चाखलाग्दो कुरा रहेछ। अघि तपाईँले किशोर किशोरीहरूको कुरा गर्नुभयो, के स्रोतले उनीहरूमा यो समस्या बढ्नुको कुनै खास कारण बताएको छ खै?
स्रोतले ठ्याक्कै यही हो भनेर त किटान गर्दैन, तर केही सम्भावित कुराहरू सङ्केत गर्छ, जस्तै बदलिन्दो जीवनशैली।
जीवनशैली कस्तो खालको?
मतलब घरको खानाभन्दा बाहिरको तयारी खाना, फास्ट फुड खाने चलन बढ्नु।
ए हो, त्यो त बढेको छ।
सँगसँगै पढाइको दबाव, त्यो प्रतिस्पर्धाले गर्दा हुने तनाव पनि एउटा कारण हुन सक्छ। स्रोतले शहरी क्षेत्रका युवाहरूमा यो समस्या अझ बढी देखिएको हुन सक्ने इसारा गर्छ, जहाँ जीवन अलि बढी व्यस्त र तनावपूर्ण छ नि त।
भनेपछि यो समस्या खालि व्यक्तिगत बानीको मात्रै कुरा भएन, यो त अलि ठूलो सामाजिक वा वातावरणीय तहकै कुरा जस्तो देखियो, होइन त?
हो, स्रोतले त्यस्तै सङ्केत गरेको छ। जब कुनै स्वास्थ्य समस्या यति धेरै मानिसमा देखिन्छ, त्यो पनि युवाहरूमा समेत, यसले व्यक्तिगत बानी बेहोरा त छँदैछ, तर हाम्रो समग्र जीवनशैली, खानपानको संस्कृति अनि सायद वातावरणीय तत्त्वहरूमा पनि केही साझा समस्या छ कि भन्ने प्रश्न उठाउँछ।
त्यही त, हरेक अर्को नेपाली जस्तो भाषा प्रयोग हुनुले नै समस्या कति गहिरो छ भन्ने बुझाउँछ, ठ्याक्कै तथ्याङ्क नभए पनि, होइन?
एकदम, त्यसले समस्याको गम्भीरता देखाउँछ।
त्यसो भए यो सबै छलफलको निचोड के हो त? यो स्रोतले नेपालमा पेट सम्बन्धी समस्या कति गहिरो र फैलिएको छ भन्ने कुरालाई जोड दिएको छ। एसिडिटी, ग्यास्ट्रिक, अल्सर जस्ता कुराहरू अब सामान्य जस्तै भएका छन्, खास गरी युवाहरूमा पनि।
हो, स्रोतले उजागर गरेको मुख्य सन्देश नै यही हो। यो समस्याको व्यापकता र यसले विभिन्न उमेर समूहलाई, खास गरी युवालाई पारेको असर। यसले हामीलाई हाम्रो दैनिक जीवनशैली, खानपान अनि त्यो तनाव व्यवस्थापनबारे सोच्न बाध्य बनाउँछ।
हो नि, स्रोतको कुरा मनन गर्दा यदि पेटका यी समस्या साँच्ची नै यति सामान्य भइसकेका हुन् भने हामी प्रत्येकले आफ्नो पाचन स्वास्थ्यलाई कसरी हेरिरहेका छौँ भनेर एकपटक सोच्नै पर्ने देखिन्छ। कतै हाम्रो दैनिक जीवनका साना साना बानीले नै त यो समस्यालाई बढावा दिइरहेको छैन? यो व्यक्तिगत र सामूहिक दुवै स्तरमा विचार गर्नुपर्ने विषय हो जस्तो लाग्यो मलाई त।